प्रदेश नम्बर ५ मा तत्कालीन जनयुद्धको केन्द्र रोल्पासहित कपिलवस्तु, दाङ र रुकुम पूर्वमा विप्लवका कार्यकर्ताको चहल पहल बढेको छ। जनसरकारका उर्दी र चन्दाको मुख्य निशाना अहिले जनप्रतिनिधि र स्थानीय तह बनेका छन्। प्रदेश ५ का अधिकांश स्थानीय तहमा विप्लव नेतृत्वको नेकपाको सहयोग अपिल पत्र पुगेको छ। यता सांसदहरूले विप्लवलाई मूलधारको राजनीतिमा आएर मुलुकको विकासमा लाग्न आग्रह गरेका छन्।
नेकपा विप्लव समूहलाई राष्ट्रिय मूलधारको राजनीतिमा आउनको लागि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। हामीले विगतको जनयुद्धबाट भर्खरै बाहिर निस्केका छौँ र त्यसको शिक्षाले पनि त्यत्रो जनयुद्धको लडेर पनि आइसकेपछि हामी मूलधारमै आउनु पर्यो र यो बाटोबाटै मुलुकको समृद्धि सम्भव छ।
प्युठानका 9वटै स्थानीय तहमा विप्लवले सहयोगका लागि पत्र पठाएको छ। एक साता अघि मात्रै दाङको बङ्गलाचुली गाउँपालिका र कपिलवस्तुको मायादेवी गाउँपालिकाको गाडीमा आगजनी समेत भएको थियो। चन्दा आतंकबाट प्रताडित जनप्रतिनिधिहरू उजुरी बोकेर अहिलेसम्म पनि प्रहरी कहाँ भने पुग्न सकेका छैनन्।
तर अहिले अलिकति यो फौजदारी अपराध संहिता यो गत भदौ भनौँ न ठ्याक्कै एक वर्ष भयो, यसमा के अभद्र व्यवहार अनि के के भन्ने यस्तै यस्तै छन् शीर्षकहरू अलिकति, तर हुनु चाहिँ त्यही नै हो होइन, अभद्र व्यवहार के के भन्ने छन्।
विप्लवलाई मूलधारमा ल्याउनका लागि सरकार लचिलो हुनुपर्ने तर्क मानवाधिकार कर्मीहरूको छ। दुवैतर्फको अहमताले नागरिकहरू मारमा पर्ने भन्दै यस्ता गतिविधि रोक्नुपर्ने उनीहरूको तर्क छ।
विप्लव माओवादीले तत्कालै हिंसालाई परित्याग गरी शान्तिको बाटोमा आउनुपर्छ। शान्तिको बाटोमा आउनका निमित्त सरकारले, राज्यले चाहिँ त्यो वातावरण निर्माण गर्नुपर्दछ। दमन गरेर शान्तिमा कोही पनि आउँदैन। नेपाली राजनीतिक शक्ति एक ठाउँमा रहेर यदि सच्चा मनले यो समस्या समाधान को निम्ति तत्परता देखाउने भने समस्या समाधान हुन्छ।
प्रहरीले प्रदेश ५ मा मात्रै करिब 120 जना विप्लव कार्यकर्तालाई पक्राउ गरेको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।